श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। सज्जनहरू, साधना सञ्जीवनी कार्यक्रम मार्फत मांगल्यमय भगवान श्री हरिका अमृतहरू आस्वादन गरेर जीवनलाई धन्य बनाउनुहोस्। घर दैलोमा प्रभातकालका समयमा भगवानको मांगल्यमय अमृत हजुरहरूका निम्ति प्रसारण भइरहेको छ, जसले यस्तो सुस्त दुरुस्त व्यवस्थाहरू गरेर जनमानसहरूको कल्याणका लागि सबैले घरैमा बसिकन अमृतको आस्वादन गर्ने यस्तो र सबैको कल्याण होस् भन्ने भावनाले यो शुभमय कार्य गरिदिनुभयो। सम्पूर्ण जनहरूका लागि जय श्री राधे। किनभने एक ठाउँमा प्रवचन भएको खण्डमा सज्जनहरू एकजनाले श्रवण गर्न सक्छ, 100जना जम्मा भयो भने 100जनाले एउटा मुखारविन्दबाट श्रवण गर्न सकिन्छ। तर सञ्चार माध्यमको कारणले घर घरमै मोबाइलहरूमा आजको व्यवस्थामा सुसज्जित भएर आफ्ना कार्य गर्दै समय निकालेर यो दिव्यमय साधना सञ्जीवनी कार्यक्रम यहाँहरू श्रवण गर्न सक्नुहुन्छ। यो मेरो लागि होइन सज्जनहरू, सम्पूर्ण प्राणी मात्रको कल्याणका लागि, सौभाग्य प्राप्तका लागि, सिद्धि प्राप्त गर्नका लागि, मङ्गल प्राप्त गर्नका लागि, सौरम सौर मथेन्दु यत पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिं स गुरु गुरुश्च गुरुताम शुक्रम परम संसदी। सूर्यादि नवग्रह रिष्टहरू शान्ति हुन् भनेर भगवान कृष्णको पूजा, भगवान भक्त र भगवानको सेवा, भगवानका अवतारहरूको महत्त्व आख्यान गरिएको छ। शुकदेव स्वामी बडो खुसी हुनुभयो र शुकदेव स्वामीले आज्ञा हुन्छ, प्रभु रामका साथबाट राक्षसहरूको चलखेल भएको छ र सीताको हरण, भगवान प्रभु रामलाई वियोगको दशा प्राप्त भएको छ। आफ्ना जनहरू हराएकोमा त दुःख लागिहाल्छ। वास्तवमा परमात्माका लागि के हरायो के हराएन, उसलाई के आफ्नो के अर्को त्यो पनि थाहा छैन। किनभने आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य येनात्मै आत्मनाजितः भएको हुनाले सबै आफूभित्र नै आनन्द घन लट्टु बनेर राज गर्ने परमात्मा विश्वको रूप धारण गरिबक्सनुहुने भगवान श्रीहरि आज दुःखको साधारण प्रकारको कार्यलाई देखेर रोदन क्रन्दन गरिरहनु भएको छ। प्रभुले आज्ञा हुन्छ, यो मानवीय घटना हुन् र आफ्ना स्वजनहरूले आफूलाई छोडेर गइरहेका छन् भने, आफूलाई छोडेर कुनै ठाउँहरूमा गइरहेका छन् भने बारम्बार के गर्नु भन्दाखेरिमा भजन गाउनु। बारम्बार स्वजनहरूले आफ्ना जनहरू छोडेर गएको खण्डमा भगवान नारायण हरि गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु। दुःखबाट रहित हुनका लागि भगवानको शरण परेर बारम्बार वन्दन जसले गर्दछ ती धन्य हुन्। यसैले प्रभु रामले घटना घटो भन्ने स्वजनहरूको घटना घटेकामा परमात्मालाई पनि आज दुःख लागेको छ। शरीर धारण गरेपछि सुख र दुःख बारम्बार आइरहँदछन्, त्यसलाई सहनु पनि पर्छ। अन्ततोगत्वा भगवान अनन्त कोटि पराक्रमी हुनुहुन्छ। विश्वका रचयिता, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, जाग्रत स्वप्न सुसुप्ति तुरीय अवस्थासम्म द्वैत र अद्वैतवादद्वारा विमोचन गरिनुभएका नारायण परमात्मा प्रभु राम हुनुहुन्छ। त्यस्ता रामले अन्ततोगत्वा त्यो राक्षसलाई वध गर्नुभयो। भगवानले आज्ञा भयो, संसारमा अनेक प्रकारका विघ्न आउँदछन्, तर ती विघ्न आए भने सर्वदा अङ्गद, हनुमान, नल, नील, जाम्बवान, सुग्रीव भनेर नाम लिनु। यी हनुमानको बल अतुलित बलधामम हेमशैलावदेहम धनुजवन कृशानम ज्ञानिनामाग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। भगवानका प्रिय भक्त हनुमान सहित सुग्रीव, नल, नील, जाम्बवान यी आठै भगवान रामका सेवकदास, सुग्रीवका सेवकदासहरू, मन्त्रीहरूको नाम लिनु, जुन कारणले गर्दा बल बढ्छ। अतुलित बलधामम स्वर्णशैलावदेहम धनुजवन कृशानम ज्ञानिनामग्रगण्यम सकल गुणनिधानम वानराणामधीशं रघुपति प्रिय भक्तां वात जातां नमामि। भगवान परमात्मालाई बारम्बार वन्दन गर्नुपर्छ। त्यसैले परमात्मालाई पनि आज यी को हुन् भन्ने भगवानले जान्दैन, सबैका हृदयमा राम बस्नु भएको छ। यसैले आराम ददाति राम, त्यो रामले आज वनमा बसिरहेका सुग्रीव आदि अतुलित बल भएका बाँदर सेनाहरूसँग मित्रता गाँच्नु भएको छ। सुग्रीवसम्म मित लगाइबक्सेको छ। आफ्नो कार्यहरू परिपूर्ण गर्नु छ भने बल, अतुलित बल भएका जनहरूलाई आफ्नो बनाउनु पर्छ। झगडा कम हुन्छ, नभए भय हुन्छ, डर हुन्छ, कुन बेला माथितिर पठाउने हुन् त्यसको ठेगाना हुँदैन। यसैले मित्रताद्वारा आफ्ना कार्यहरू परिपूर्ण गर्न सकिन्छ। भगवान प्रभु राम सूर्यवंशलाई उज्यालो बनाउँदै सारा राक्षसहरूलाई वध गरेर लङ्कापुरी प्रवेश गर्नुभयो। सेतुबन्ध रामेश्वरममा प्रभु महादेवको, आफ्नो गुरुदेवको, इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव प्रभु रामै मर्यादा पुरुषोत्तम प्रभु राम हुनुहुन्छ। गोलोकवासी नारायण हुनुहुन्छ, सङ्कर्षण दाउ दयाल हुनुहुन्छ, सम्पूर्ण देवहरूका पनि देव महादेव हुनुहुन्छ। तर पनि लीला गर्नका लागि ब्रह्मा, विष्णु, महेश तिनटै रूपमा परमात्मा अलग अलग कार्यहरूका लागि सवारी भइबक्सिन्छ। र तिनै यही अनुसार नै जगतको सृष्टि पनि सतो, रजो र तमो गुणमय स्वभावद्वारा व्याप्त भएको छ। भगवान महादेवको पूजन गर्नुभयो प्रभु रामले र सिकाउनु भयो, यो जगतमा आएपछि जगतका सृष्टिकर्ता, पालनहार, हृदयका ज्योतिर्मय रूपको चाहिँ सर्वदा पूजा गर्नु, आत्मालाई पूजा गर्नु। शान्तम शुद्धम विशुद्धम ब्रह्मानन्दम आनन्द कन्दम सुख सिन्धुम भगवान महादेवको पूजा गर्नु, जसका कारणले जीवहरू अकालमा मृत्यु हुँदैन, अनेक प्रकारका विघ्न बाधाहरूबाट रहित बनेर ब्रह्म सौख्यम अनन्तको गतिमा प्राप्त हुने गर्दछ। त्यसो हुनाले राजन, भगवान परमात्मा प्रभु राम आनन्दले शोभित हुँदै महादेवको यजन गर्नुभएको छ। हे महादेव, हे मेरा गुरुवर, हे विश्वका कल्याणमय पिनाकधारी, हे जटाजूटधारी चन्द्र मौलेश्वर भगवान, हे चन्द्रमा धारण गर्नुभएकी महादेवी, सम्पूर्ण प्राणीहरूका कल्याणका लागि आज साक्षात भइदिइबक्सियोस् भनेर यजन गर्नुपर्दछ। मतलब भगवान परमात्माको स्वरूप स्वभाव स्वगत समयअनुसार प्राप्त हुने गर्दछ। यसैले कृपा गरेर भगवानले आज्ञा भएको छ, इष्टदेवको सर्वदा पूजा गर्नुपर्दछ शुभ कार्य गर्दा। जब भगवान महादेवको ज्योतिर्लिङ्ग स्थापना गर्नुभयो, षोडशोपचारद्वारा प्रभु रामले पूजा गर्नुभयो, हनुमान, नल, नील, जाम्बवान आदि सबैले त्यहाँ पूजा गरेका छन्। सुग्रीवले पनि पूजा गर्नुभएको छ। राम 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 सबैले राम नामको उच्चारण गरेका छन्। कारण किनभने राममा आनन्द छ, राममा शान्ति छ, राममा करुणा छ, राममा सम्पदा छ, राममा सुन्दरता छ, राममा सुख छ, राममा आनन्द छ। यसैले राम नाम गाएको। यसैले बारम्बार राम नाम गाएको अर्थ यही नै हो। भगवान शिवले प्रभुको यश गाउनुहुन्छ। प्रभु रामले भगवान शिवका साथमा आशीर्वचन माग्नु भएको छ। प्रभु महादेव आज्ञा हुन्छ, कैलाशपति महादेवले आज्ञा भयो, हे राम, वास्तवमा त्रिलोकका धाम, आनन्दका धाम, सुखका धाम, ज्ञानका धाम हजुर हुनुहुन्छ। हजुरका पूर्वजहरू सबै बडा बडा धर्म पराक्रमी हुनुभयो। तपाईँलाई पनि त्यो खुन सँगै सरेर आएको छ। यसैले तपाईँ धर्मात्मा हुनुहुन्छ। म भगवान परमात्मालाई प्राप्त गर्नु वा नगर्नुमा हजुरको एउटा इच्छा मनुष्य मात्रै हो। तर नजान्ने मानिसको तरह भगवानका मङ्गल्यमय गुणहरू गाउने गर्दछ। मङ्गल्यमय गुणानुवादहरूको स्तोत्र गान प्राप्त भइरहन्छ। यसैले कृपा गरेर प्रभुको वन्दन बारम्बार गर्नुपर्दछ। भगवान महादेवले आशीर्वचन दिनुभयो, तथास्तु राम। र रामको कार्यमा महादेवको पनि परोक्ष वा अपरोक्ष रूपमा बल कार्य सिद्धिका लागि सेवा प्रदान गर्दै हुए बक्सिन्छ भन्ने प्रसङ्ग छ। बानर सेनाहरूका साथमा प्रभुको नाम यति धेरै गम्भीर छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम एक राम नाम वरानने। अथवा अरू नाम हजारौँपल्ट लिँदाखेरि पनि एकचोटि राम लिएको नाम बराबर हुँदैन। राम नाम त्यति विशाल छ। यसैले भगवान महादेवले सर्वदा कण्ठमणिमा राखेर, कण्ठमणिमा विषलाई राखेर प्रभुको राम नाम राखिबक्सेको छ। त्यसैले सर्वदा महादेवलाई खरो भइरहन्छ, भगवानलाई दिव्यमय स्वभावहरू भइरहँदछ। कृपा गरेर आज्ञा भएको छ, प्रभु रामको स्तुति सबैले गरे। जय राम सदा सुखधाम हरे रघुनायक सायक चाप धरे। अत्रि महामुनिले जसरी प्रभु राम वैदेही लक्ष्मणको वन्दन गर्नुभएको थियो, यस्तै सबैले राम नाम वरानने भनेर त्यो विशाल राम नामको नाम उच्चारण गर्दै समुद्रमा सेतुबन्ध बनाए। राजन, प्रभु रामको इच्छा यस्तो थियो, तुरुन्तै प्रभु रामले मनोइच्छाले नै पानी सुकाइदिन सक्नुहुन्थ्यो, कुनै बाटोको जरुरत थिएन, ऊ आफै बाटो बनाउन सक्थ्यो, उडेर पनि जान सक्थ्यो, किनभने सबैका आत्मामा रमण गर्नेवाला राम हो नि त, आनन्द प्रदान गर्नेवाला राम हो नि त, सुख प्रदान गर्नेवाला राम हो नि त, आराम दिनेवाला राम हो नि त, हैन? आराम दिनेवाला राम हो नि त। त्यो यसमा सुख दुःख के छ भन्दा सुखै सुख छ, दुःख छँदै छैन।
तर प्रभु राम साधारण मानवको भाँति कर्म गरिराखिबक्सेको छ। साधारण मानवको भाँति दुःख वा सुखको अनुभूति लिइरहनु भएको छ। यसैले जगतमा जन्मिएपछि सज्जनहरू सुख र दुःख बारम्बार आइरहन्छ। सुख अहिले आउँछ, दुःख पनि एकछिनमा आउँछ, फेरि दुःख आउँछ, फेरि सुख पनि आइहाल्छ। यो नङ र मासुको जस्तो सम्बन्ध हो। त्यो जानेर त्यक्त्वा सुदुष्ट सुरेप्सित राज्य लक्ष्मीं धर्मीष्ट आर्यवचसायत गादरण्यं माया मृगं दैतेप्सित मन्यधावत् वन्दे महापुरुषते चरणारविन्दम। भगवानका चरण कमलको बारम्बार वन्दन गर्नुहोस्, बारम्बार कल्याणका लागि गान गर्नुहोस्, अनि जीवको कल्याण भइहाल्छ। त्यत्तिकै प्राणी मात्रको कल्याण भइहाल्छ। अभ्युदय भगवानले प्रदान गर्नुहुन्छ। दुःख रूपहरू आफै सकिँदै जान्छन्, सुख रूप भगवान परमात्माको गति प्राप्त हुँदै जान्छ। अनि दुःख रूप परमात्मालाई प्राप्त गरिसकेपछि सुख प्राप्त हुन्छ। दुःख रूप हुँदैन, अघिको दुःख थियो, तर दुःख परमात्माको अनुग्रह हुने बित्तिकै सुख प्राप्त भइहाल्छ। भगवानले सेतुबन्ध रामेश्वरम प्रभुको नामद्वारा नै लेखियो र त्यही पुलमाथि प्रभु राम हिँड्नुहुन्छ, लक्ष्मण हिँड्नुहुन्छ, बाँदर सेनाहरू हिँड्दछन्। राक्षसलाई लङ्कापति रावण सहित लङ्किनीलाई शुद्ध भगवान परमात्माले प्रभुका नामले, प्रभुका भक्त हनुमानले संसार सागरबाट विदा गर्ने कोसिस गर्नु, संसार सागरबाट विदा गर्ने विचार गर्नुभयो। किनभने जसको हृदयमा राम छैन त्यस्ता राक्षस किन चाहियो? जसका हृदयमा राम नामको ज्योति बल्दैन त्यस्तो मुडो यो जगतका लागि के काम छ? त्यसैले यो जगत भनेको यो शरीर रूपी जगतले त बारम्बार गान गाउनुपर्छ, यो शरीरले त बारम्बार उत्सव मनाउनुपर्छ, मङ्गल्यमय धुनहरूको गान गर्नुपर्दछ। अनि के गर्ने प्रभु भनेर आज्ञा हुँदाखेरि प्रभुको शरण परेर बारम्बार प्रभुको जय जयकार गर्नुपर्दछ। आफूभित्रको ब्रह्मलाई जानेर बस्नुपर्छ। यसै ब्रह्म जानाति इति ब्राह्मण भनिएको छ। राजन, सारा सूर्यवंशलाई पावन गराउँदै, सूर्यवंशलाई आनन्द प्रदान गराउँदै, परम्परामा जति पनि खटवाङ्ग राजा दीर्घबाहु, अज दशरथ, अगाडि राजा भगीरथ, सागर, अंशुमान, यी सारा वंशहरू तपस्वीहरूका भाँति भए। तब त त्यो सज्जनहरूका घरमा, सज्जनहरूका वंशमा भगवान पुराण पुरुषोत्तम प्रभु भाल्नुहुन्छ नि। त्यसै को आउँछ? त्यसै कोही पनि आउन सक्दैनन्। यसैले कल्याणका विषय नै भगवान प्रभु राम हुनुहुन्छ, प्रभु श्रीहरि नारायण हुनुहुन्छ। त्यस्ता परमात्मामा सर्वदा चित्तवृत्ति लागोस्। जय होस्, मङ्गल होस्। कृपा गरेर भगवानले आज्ञा भो, भगवान कल्याणका लागि एक एक समयमा जनहरूले भगवान वासुदेव सर्वम प्रभुको यजन गर्नुपर्दछ, भगवानको मङ्गल्यमय गुणहरूको गान गर्नुपर्दछ भनेर ज्ञान प्रदत्त गर्नुभएको छ। सम्पूर्ण जीव मात्रका लागि कल्याणको विषयको उद्घोष भएको छ। यसैले कृपा गरेर आज्ञा भयो, त्यो सूर्यवंशलाई पावन गराउँदै त्यही सूर्यवंशका जनहरू सबैलाई कल्याण गराउँदै आनन्दित हुनुभयो। त्यही वंशको उत्तरार्ध समाप्त जब हुँदै थियो त्यसमा देवरौ क्षितितयो लब्ध्वा नवचात्रो गदादयः वासुदेव सुता नष्टा बाददे सह देवयः। हे राजन, सूर्यवंशमा भगवान परमात्माका अनेक अनेक लीलाहरू भए, अनेक अनेक भक्तहरूका कल्याण भए, भक्तहरूका लीलाहरू पनि अनेक भए। तपाईहरूले सुन्नुभयो, श्रवण गर्नुभयो, आफ्नै कल्याणका लागि हो। तर यो वंशको समाप्तिसँगै चन्द्रवंशको प्रारम्भ हुन गयो। धर्मको बिस्तारै बिस्तारै लोप हुँदै गयो। त्रेतायुगको समाप्तपछि प्रभु रामलीला जब समाप्त भयो, सीता महारानी पृथ्वीमा समाहित हुनुभयो। लक्ष्मण महाराजीलाई भगवान प्रभु रामले त्याग गरिदिनु भयो। उहाँले प्रभु रामलाई त्याग गर्नुभएको पीडा सहन नसकेर सरजुमा आफ्नो शरीर परित्याग गरिदिनु भयो। सरजुमा गएर आफ्नो प्राण प्रभुमा नै समर्पण गर्नुभयो। पञ्चमहाभूतको शरीरलाई यो पृथ्वीबाट विदा गरिदिनु। भगवान यदि श्रीहरिको विरोधी हुन्छ यो शरीर भने के का लागि यो काम छ? अहङ्कारले भरिएको, ढेरले भरिएको यो शरीर जगतमा कुनै चिजमा काम हुँदैन भने यो के कामको छ? रामलीला बारम्बार सकियो, अब प्रभु रामका लीलाहरू सकिए, भगवान स्वधाम सवारी भयो। त्रेतायुगको समापन हुनका साथमा अनेक प्रकारका धर्महरूमा फेरि दैत्यहरूको आगमन भएको छ। चन्द्रवंशको सिरो प्रारम्भ हुन गएको छ। चन्द्रवंशमा अनेक दिव्यमय योगी सन्त महामुनिन्द्र जनहरूको जन्म भएको छ। अनेक लीलाहरू भइरहेका छन्। तर यसै समयमा राक्षसहरूले दुःख दिएर धर्म नष्ट गर्न लागिरहेका छन्। भगवानले आज्ञा भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। सृजाम्यहम् भन्ने अर्थले धर्मको नष्ट जति जति बेला हुँदै जान्छ त्यति त्यति बेला भगवान म आउँछु भनेर आज्ञा भएको थियो। यस्तै गरेर यदुर वंशलाई पावन गराउनका लागि पृथ्वीले भगवान परमात्माको स्तुति गर्नुभएको छ। पृथ्वीले गर्नुभएको छ, धर्मले गर्नुभएको छ। सम्पूर्ण ऋषि मुनि महायोगेश्वरले साह्रै दुःख भएको हुनाले, राक्षसहरूले ताडना दिएको हुनाले लौ न भगवान हाम्रो रक्षा गरिदिबक्स्योस्, हाम्रो कल्याण गरिदिबक्स्योस्, हामी साह्रै दुःखमा पर्यौँ भनेर भगवान परमात्माको स्तुति गर्न लागेका छन्। नमामि भक्तवत्सलम कृपालुशील कोमलम भजाङ्घ्रि ते पदाम्बुजम अकामिनं सुधामदम। नमामि इन्दिरापतिम सुखाकरम सताम गतिम भनिन्छ। गतिका पनि गति, आनन्दका पनि आनन्द, सुखका पनि सिन्धु भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। यो आनन्दत्व कसरी प्राप्त हुन्छ भन्दा माङ्गल्यमय, आनन्दमय, सुखमय। भगवानको मङ्गलकारी नामहरूको उच्चारण हुन्छ। सबैले गान गरे, पीरद्वारा प्रार्थना गरे, भगवानले आज्ञा हुन्छ जहाँ धर्मको नष्ट हुन्छ, जहाँ कर्मको नष्ट हुन्छ, जहाँ अभिमान र अत्याचार बढ्ने गर्दछन्, जहाँ निर्दल अथवा निर्दयीको तरह प्राणीहरूले दुःख पाउँदछन्, त्यति बेर मैले अवतार लिँदछु। अवतार लिएर धर्मको रक्षा गर्दछु। सम्पूर्ण प्राणी मात्रको रक्षा गरेर धर्मको बिगुल फुक्दछु, धर्मको जय हुनेछ भनेर प्रभुले आज्ञा भएको छ। त्यस्ता पुराण ब्रह्म परमात्मा श्रीहरिले प्रकट लीला स्वीकार गर्ने विचार गरिबक्स्यो र यही यदुर वंशमा साक्षात् भगवान नारायण परमात्माले अवतार लिने यस्तो विचार गरेर पृथ्वीलाई शान्त बनाइदिनु भयो, ऋषिमुनिहरूलाई शान्त बनाइदिनु भयो, इन्द्रादिगणलाई शान्त बनाइदिनु भयो, ऋषेश्वर महामुनि योगीहरूलाई सान्त्वना प्रदान गर्नुभयो र भगवान सम्पूर्ण दुष्ट जनहरूको, दुष्ट दलनहरूको नष्ट गर्नका लागि साक्षात् वसुदेव गृहे जातः, वसुदेवका अथवा आनक दुन्दुबीका घरमा प्रकट लीला प्रभुले स्वीकार गरिबक्सदैछ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।